प्रधानमन्त्री केपी शर्मा ओलीसँग केही दिन संवादहीनको अवस्थामा रहनुभएका नेकपाका शक्तिशाली अध्यक्ष प्रचण्डले माघे संक्रान्तिको अवसरमा टुडीखेलमा गर्नुभएको भाषण यतिबेला चर्चामा छ। चर्चा यस अर्थमा कि शक्ति भए जे पनि हुन्छ र आफूले चाहे सबै थोक पूरा हुन्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। प्रचण्ड चर्चाको प्रसङ्ग कैलालीको टिकापुर घटनाको हो। सुरक्षामा खटिएका उच्च प्रहरी अधिकृतसहित 8 जनाको हत्या गरेको ठहरसँगै अदालती फैसलापछि जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीप्रति प्रचण्डले मोह र निकटता देखाउनु भएको छ। जेलबाट छुटाएर आफ्नै पहलमा चौधरीलाई संसद पद शपथ खुवाएको सगौरव उहाँले टुडीखेलमा भाषण गर्नुभयो।
भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला।
प्रचण्डको भाषण त्यतिमा मात्र सीमित छैन। निलम्बित सांसद रेशम चौधरी छिट्टै जेलमुक्त हुने र त्यसको लागि आफूले पहल गरिरहेको अभिव्यक्ति पनि सगौरव दिनुभएको छ।
रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला, केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
सत्तारूढ दल नेकपाका अध्यक्ष प्रचण्डको अभिव्यक्तिले कतै शान्ति सुरक्षा र न्यायपालिकालाई नै चुनौती त दिएको छैन भन्नेमा गम्भीर प्रश्न र आशंका उठाएको छ। कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत कैलालीले जन्मकैद सुनाएको व्यक्ति रेशम चौधरीको मुद्दा हाल उच्च अदालत दिपायलमा विचाराधीन छ। कर्तव्य ज्यान मुद्दामा एक अदालतले दोषी ठहर गरेको र अर्को अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष दाहालले बोल्न मिल्छ कि मिल्दैन? प्रचण्डको अभिव्यक्ति स्वतन्त्र न्यायपालिकाको पक्षमा छ त?
होइन, अदालतले मान्छेलाई थुन्ने र छोड्ने भनेको चाहिँ प्रमाणको आधारमा हुन्छ। कुनै राजनीतिक दलको अध्यक्षले म चाहिँ यसरी मान्छे छुटाउँछु भन्नु भनेको स्वतन्त्र न्यायपालिकाप्रतिको या त उहाँहरूको विश्वास छैन या त उहाँले चाहिँ स्वतन्त्र न्यायपालिकाको जुन एउटा गरिमा छ त्यसमा चाहिँ आँच पुर्याएको भन्ने कुरा प्रश्न देखिन्छ।
कुनै पनि व्यक्ति अदालती प्रक्रियामा गइसकेपछि उसलाई दोषी ठहर गर्ने वा छुट्ने भन्ने कुरा प्रमाण र अदालती प्रक्रियाले मात्र निर्णय गर्छ। यस सन्दर्भमा प्रचण्डको अभिव्यक्तिलाई गैर जिम्मेवार अभिव्यक्ति भएको मानवाधिकारकर्मी भवानी प्रसाद खरेलको भनाइ छ।
यसले लोकतन्त्र, मानवाधिकार, विधिको शासन यो सारा कुराको चाहिँ नि खिल्ली उडाएको छ। यसले चाहिँ नि तपाईँको चाहिँ नि स्वयं प्रचण्डको चाहिँ नि एउटा गरिमामा समेत आँच पुगेको र उहाँ चाहिँ नि एउटा चाहिँ तपाईँको लोकतन्त्र, मानवाधिकार र विधिको शासन बुझ्दै नबुझेको एउटा द्वन्द्वकालीन जतिखेर मनमा जे आयो त्यस्तै प्रकारको आदेश दिने नेताकै रूपमा रहेको हो कि भन्ने आशंका चाहिँ नि भएको छ।
रेशम चौधरीको पक्षमा नेकपा अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई सत्तापक्षका नेता भने स्वाभाविक मान्छन्। राजपा र नेकपाको बीचमा सहकार्य हुने भन्ने कुरा चलिरहेको बेला प्रचण्डको यस किसिमको अभिव्यक्ति आएको नेता हरिबोल गजुरेल बताउनुहुन्छ।
सङ्घीय समाजवादी उतातिर अलग भएर गइसकेको स्थिति छ होइन। अब त्यहाँ अरू सबैतिर एकैचोटि टसल गर्न सम्भव हुने कुरो भएन, अलिकति सहज खालको सम्बन्ध बनाउनुपर्छ भन्ने कुरो पनि आइराखेको छ होइन। त्यस सन्दर्भमा उहाँले चाहिँ किन हामी त्यता पहल गर्छौँ, उहाँलाई छुटाउनुको लागि हामी पहल गर्छौँ आफ्नो ठाउँबाट भने यसको मतलब कानुन हामी हातमा लिन्छौँ भने त होइन नि।
2072 साल भदौ पहिलो साता थरुहट आन्दोलनका क्रममा टिकापुरमा 7 सुरक्षाकर्मी र एक बालकसहित 8 जनाको ज्यान गएको थियो। त्यही अभियोगमा रेशम चौधरी लगायत विरुद्ध परेको कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत कैलालीले रेशम चौधरीलाई जन्मकैद फैसला गरेको हो। कैलाली अदालतको फैसला पुनरावेदनका लागि अहिले उच्च अदालत दिपायलमा विचाराधीन छ। अदालतको फैसला र विचाराधीनको अवस्था भए पनि नेकपाका अध्यक्ष प्रचण्डले भने रेशम चौधरी जेलबाट छिट्टै छुट्ने र त्यसको लागि आफूले पहल गर्ने बताइरहनु भएको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000 17,000 मध्ये 12,000को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने तपाईहरुले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले म दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर दुई, तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको खोरमा गएर रेशमलाई अफिसमा बोलाएर खोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
नेपालमा हामीले न्यायपालिकाको स्वतन्त्रतालाई संविधानले स्वीकार गरेका छौँ। पुष्पकमल दाहाल दुई दुईचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिलाई, एउटा अदालतले कसुरदार ठहर गरिसकेको व्यक्ति कुन प्रक्रियाबाट छुट्ने अथवा कुन प्रक्रियाबाट थुनिने भन्ने कुराको राम्रो जानकारी छ। कुनै राजनीतिक दलको अध्यक्षले म चाहिँ यसरी मान्छे छुटाउँछु भन्नु भनेको स्वतन्त्र न्यायपालिकाप्रतिको या त उहाँहरूको विश्वास छैन या त उहाँले चाहिँ स्वतन्त्र न्यायपालिकाको जुन एउटा गरिमा छ त्यसमा चाहिँ आँच पुर्याएको भन्ने कुरा प्रश्न देखिन्छ। होइन, अदालतले मान्छेलाई थुन्ने र छोड्ने भनेको चाहिँ प्रमाणको आधारमा हुन्छ। कुनै व्यक्तिले पब्लिक ठाउँमा भाषण गरेका कारणले या नगरेका कारणले चाहिँ मान्छे छुट्ने अथवा थुनिने अवस्था हुँदैन। रेशमजी छुट्ने भनेको प्रमाणबाटै हो, रेशमजी थुनिने भनेको प्रमाणबाटै हो। त्यसले गर्दाखेरि पुष्पकमल दाहालज्यूले के भन्नुभयो भन्ने कुराले मलाई लाग्छ न्यायपालिकाको निर्णयमा फरक पर्दैन, तर उहाँको राजनीतिक छविमा र न्यायपालिकाप्रतिको र कानुनको शासनप्रतिको उहाँको विश्वासको विषयमा चाहिँ गम्भीर प्रश्न खडा गरेको छ। कहिलेकाहीँ मान्छे कुन परिवेशमा कहाँ गएको हुन्छ, के बोल्दाखेरि मलाई बढी ताली बज्छ भन्ने कुराले पनि गरेको हुन्छ, बोलिएको हुन्छ। तर त्यो बोलिराख्दाखेरि आम मान्छेमा, आम जनसमुदायमा देशभरि चाहिँ कानुनको शासनप्रति हाम्रो राजनीतिक दलको एउटा अध्यक्ष जस्तो मान्छे जो दुई दुईचोटि प्रधानमन्त्री भइसकेको छ उसले के सोध्छ भन्ने कुरा चाहिँ छर्लङ्ग हुन आउँछ। यदि त्यस्तो व्यक्तिले पनि कानुनको शासन र न्यायपालिकाको स्वतन्त्रताको विषयमा त्यस्तो कुरा उठाउँछ भने आम जनताले न्यायपालिकाप्रतिको आस्थामा चाहिँ कसरी विश्वास गर्न सक्छन् उनीहरूले, र त्यो विश्वास चाहिँ डगमगिन सक्छ भन्ने कुरा चाहिँ यो कुराबाट चाहिँ प्रश्न देखिन्छ। यस्तो चाहिँ यतिको गैर जिम्मेवार तरिकाले चाहिँ नेपालका राजनीतिक दलका अध्यक्ष आउँछन् भन्ने कुराको परिकल्पना पनि सम्म गर्न सकिँदैन।
होइन, त्यहाँ अब त्यो कार्यक्रममा अब धेरै चाहिँ अब वक्ताहरूले के हो सङ्घीयताको होइन पक्षधर होइन, सङ्घीयता ल्याउनेमा चाहिँ मुख्य भूमिका निर्वाह गरेको, उत्पीडित समुदायको पक्षमा होइन उभिएको नेता होइन, अहिले किन त्यस्तो नगरेका भन्ने जो कुरा आयो नि त। अनि त्यो सन्दर्भमा आउँदा उहाँले त्यो विषय राख्नुभयो। ठिक छ, हामी उहाँलाई हामी प्रयत्न पहल गरेर हामी छुटाउँछौँ होइन। एउटा विशिष्ट स्थितिमा घटनाक्रम भयो होइन। अब फेरि नयाँ परिस्थिति पनि बन्यो, नयाँ परिस्थितिमा फेरि पुरानै ठाउँमा अडिएर नि हुँदैन होइन, नयाँ ठाउँतिर पनि जानु पऱ्यो। अहिले भनौँ न तपाईँले हेऱ्यो भने अब सङ्घीय समाजवादी होइन अब उतातिर अलग भएर गइसकेको स्थिति छ होइन। अब त्यहाँ अब सबैतिर एकैचोटि टसल गर्न सम्भव हुने कुरो भएन, अलिकति सहज खालको सम्बन्ध बनाउनुपर्छ भन्ने कुरो पनि आइराखेको छ होइन। त्यस सन्दर्भमा उहाँले चाहिँ किन हामी त्यता पहल गर्छौँ, उहाँलाई छुटाउनुको लागि हामी पहल गर्छौँ आफ्नो ठाउँबाट भने यसको मतलब कानुन हामी हातमा लिन्छौँ भने त होइन नि। पाइन्छ नि, जसले पनि पहल गर्न पाइन्छ, त्यो त मैले पनि भोलि भन्न सक्छु नि, मैले पहल गर्छु त्यसको लागि होइन, उहाँलाई मुक्त गर्नको लागि भन्न पाइँदैन र होइन। राजनीतिमा असम्भव भन्ने कुरो के हुन्छ र क्या होइन। हिजो हामी चाहिँ किन होइन एकअर्काको विरुद्ध चाहिँ होइन टाउको मूल्य तोकेकाहरू एकै ठाउँ बस्छौँ होइन भने अब असम्भव भन्ने कुरो त कसरी एउटा घटना भयो, अब त्यो घटना सधैँ त्यही रूपमा लिइराख्ने कुरा आउँदैन होइन। आम माफीको कुरो त अब पार्टीको अध्यक्षले मात्रै भन्ने कुरो हो। मैले एउटा भने छुट्याउँछु भने मतलब किन त्यसको लागि पहल गर्छु म आफ्नो ठाउँबाट होइन, विभिन्न पक्षहरूसँग कुराकानी गर्छु, वातावरण बनाउँछु भने न हो। अदालतको निर्णयलाई प्रभावित गर्न खोजेको त होइन नि, जसरी आइरहेको छ नि अहिले कतिपय मिडियाले अदालतको निर्णयलाई नै प्रभावित गर्न खोज्यो भन्ने कुरो हुन्छ। उहाँ त प्रधानमन्त्री त होइन नि, प्रधानमन्त्री भइदियो मिल्दै त्यसरी भन्नु मिल्दैन थियो। उहाँ त पार्टीको अध्यक्ष हिसाबले उहाँले बोल्नुभयो। त्यहाँको एउटा वातावरण परिवेशले पनि त्यति उहाँले भन्नु आवश्यक देख्नुभयो र बोल्नुभयो।